जीबी माेडलिङ स्टुडियो सिलगढीद्वारा रविन्द्रनाथ मञ्चमा आयोजित तेस्रो मिस्टर एण्ड मिस सिलगढी किङ्स एण्ड कुइन्स प्रतियोगिताको महिला वर्गको प्रतियोगितामा मिरिक सौरेनी बस्ती खप्तवाली गाउँ निवासी बिसान खवास अनि सुजा जिम्बा खवासकी एक्ली छोरी आरूषी खवास तेस्रो स्थान ओगट्न सफल भएकी छन्। यसप्रकार उनले बेस्ट डिसिप्लिन अवार्ड अनि बेस्ट हेयर स्टाइल अवार्ड जित्न सफल भएकी छन्। आरूषीको बाबा बिसन खवास अनि आमा सुजा जिम्बा खवासले हर्ष प्रकट गर्दै यसको श्रेय नानीको कोशिश अनि जीबी माेडलिङका गीता गुरुङलाई दिएका छन्। सानै उमेरदेखि नानी मोडलिङमा रुचि राख्थे अनि छोरीको सपनालाई साकार बनाउन हामी परिवारले पनि साथ दियौं। परिणामस्वरूप नानीले यस प्रकारको ठूलो उपलब्धि प्राप्त गर्न सफल बन्यो, जसमा हामी अति नै हर्षित छौं भने। उनीहरूले ग्रीनलन स्कूलका प्राचार्य लगायत शिक्षक शिक्षिकाहरूप्रति पनि आभार प्रकट गरेका छन्। यता सौरेनी ग्रीनलन अङ्ग्रेजी स्कूलमा छैटौं श्रेणीमा अध्ययनरत आरूषी खवासले उक्त पुरस्कार जितेपछि स्कूल पक्षबाट बधाई एवं शुभेच्छा सहित उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दै सम्मान जनाए। त्यसरी नै हामी भुजेल खवास सांस्कृतिक एवं कल्याण संगठनको पक्षबाट पनि यस प्रकारको प्रशंसनीय उपलब्धि प्राप्त गरे बापत हर्ष प्रकट गर्दै नानीलाई बधाई एवं शुभकामना दिँदै नानीको भविष्यको दिनको प्रति अग्रिम शुभेच्छा सहित उत्तरोत्तर प्रगतिको कामना गरेको छन्।
नमस्ते सबैजनालाई, मेरो नाम आरूषी खवास, म मिरिक सौरेनीको हो। मैले थर्ड पोजिसन पाएको छु।
कुन चाहिँ स्कुल अनि कति क्लास?
म ग्रीनलन स्कुल हो, क्लास 6मा पढ्छु।
क्लास 6मा। जुन यो पार्टिसिपेट गरेको थियो फेसन सोमा है, यसमा चाहिँ कसरी चाहिँ इन्करेज भयो? सानो पहिलादेखि नै यस्तो इच्छा थियो कि या पहिला पनि यसरी पार्टिसिपेट गरेको थियो कि?
हजुर, पहिला गरेको थिइनँ, मलाई सानैदेखि यो इच्छा थियो।
इच्छा थियो। र कसरी चाहिँ यो उसमा जाने चाहिँ भयो, कसरी थाहा पायो यो मोडलिङमा अब यो गर्नु चाहिँ?
हजुर, प्रशान्त दादाले भन्नुभएको।
ए, अन्त कस्तो एक्सपिरियन्स भयो? फर्स्ट टाइम अलिकति अनकम्फर्टेबल भयो कि कस्तो भयो, अलिकति बताइदिनु कि?
हजुर, मलाई त भएन त्यस्तो।
भएन है। त्यसमा कस्तो हुँदो रहेछ जुन मोडलिङमा जब अब पार्टिसिपेट गर्दाखेरि, ट्रेनिङहरू ग्रुमिङहरू गर्दाखेरि होइन, त्यो कस्तो हुँदो रहेछ त्यो अलिकति?
हजुर, राम्रो, ठिकै।
ठिकै थियो। स्कुलमा अब के के जस्तो डान्सहरू सिङ्गिङहरूतिर अरू उयसमा पनि पार्टिसिपेटहरू गर्थ्यौ?
हजुर।
के केमा गर्थ्यौ?
हजुर, डान्सिङ, सिङ्गिङ अन्त त्यहाँबाट एलोक्युसनहरूतिर।
ए, त्यसमा पनि गर्थ्यो। भनेपछि स्टेजतिर चाहिँ पहिलादेखि निक्लिरहेकै हो?
हजुर।
अरू अन्य एक्सटर्नल?
सरस्वती पूजातिर डान्स।
ए, अब फेसन सो भन्छ होइन, फेसन सोमा त मान्छेले अब जसले पनि लुगाहरू लाएर ग्रुमिङ भएर हिँडेको मात्रै देख्छ, तर फेसन सोमा वास्तविकमा चाहिँ के हुँदैछ, योपालि चाहिँ कस्तो भयो? त्यसमा त्यो इन्टरेक्सन उयोहरू भयो, क्वेसनहरू के के सोद्धा रहेछ, कस्तो प्रकार?
हजुर, मलाई त why you want to do modeling?
के एन्सर दिएको थियो थाहा छ?
हजुर, I want to do modeling because modeling help us to build self confident.
नमस्ते, मेरो नाम चाहिँ सुजा जिम्बा अनि मेरो हस्बेन्डको नाम चाहिँ बिसान खवास।
जुन जसरी नानीले जुन यो फेसन सोमा है पार्टिसिपेट गरेर जुन टाइटल जितेर आउनुभयो है, तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ?
हजुर, यसमा चाहिँ मलाई धेरै खुसी लागेको छ, किनभने अब फर्स्ट अफ अल त जीबी माेडलिङ अनि गीता म्याम र उहाँको छोरी रोशनी गुरुङलाई धेरै धेरै धन्यवाद है। उहाँले गर्दा आज मेरो छोरी यत्रो स्टेज फेस गरेर आयो। अनि यसमा चाहिँ फर्स्ट चाहिँ अब यो तपाईँहरूकै च्यानलमा होला सायद है, प्रशान्त भाइले हाल्नु भएको थियो, त्यो हेरेर चाहिँ मलाई चाहिँ त्यहीँबाट इच्छा जागेको है, मेरो छोरीलाई पनि म त्यो स्टेजमा लान्छु अनि त्यहाँ लगेर चाहिँ अडिसन गर्छु भनेर। अन्त मैले त्यहीँ अडिसन गर्नु लगेँ। अनि यो सबै उयसमा चाहिँ मैले नानीलाई धेरै साथ दिएँ है, अनि नानीले पनि राम्रो गरेर ल्यायो। म यसमा धेरै खुसी छु। अनि मैले चाहिँ धेरै सपोर्ट गरेर नानीलाई त्यहाँसम्म पुऱ्याएँ अनि त्यहाँसम्म गएर नानीले त्यति गरिदियो, म धेरै खुसी छु यसमा चाहिँ।
हजुर, नानीको अब सानोदेखि कस्तो प्रकारको एक्टिभिटीहरू थियो? अलिकति ट्यालेन्टेड उयो हुन्छ नि त, पढाइमा त हुन्छै हुन्छ, र पनि कस्तो प्रकारको लक्षणहरू देख्नु भएको थियो नानीको चाहिँ?
नानीको चाहिँ पढाइमा पनि राम्रै छ नानी है।
अन्त अब उसको चाहिँ डान्सिङमा चाहिँ पुरा उयो रुचि राख्छ नानीले। र म चाहिँ नानीले जे इच्छा गर्छ त्यही गरोस्, किनभने हाम्रो उयो त थोप्नु सक्दैनौँ नानीलाई होइन। नानीको जे इच्छा छ त्यही गरेको नै चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ राम्रो लाग्छ। स्पोर्ट्सतिर चाहिँ खासै नानीले त्यस्तो स्पोर्ट्स गरेको छैन अहिलेसम्म है। अब गर्ने चान्सहरू पायो भने चाहिँ भलिबल चाहिँ उसले पुरा इच्छा गर्छ र अब नेक्स्ट इयरदेखि भलिबलहरू अब फुटबलहरूमा नानीलाई चाहिँ उयो गराउँछौँ हामी। हजुर, त्यही चाहिँ अहिलेको जेनेरेसन अनुसार चाहिँ नानीहरूको मलाई पुरा पिर लाग्छ है। अब नानीलाई स्याटरडे सन्डे त घरमा हुन्छ, अरू दिन त स्कुलमा हुन्छ र अब स्याटरडे सन्डे पनि नानीहरूलाई चाहिँ उनीहरूले जे इच्छा गर्छ त्यसमा लगेर क्लासहरू लगाएको चाहिँ धेरै राम्रो, किनभने त्यो हो भने नानीहरूको माइन्ड फ्री हुनु पाउँदैन, उनीहरू राम्रो उयसमा जान्छ। अब उनीहरूलाई डान्स क्लासहरू हाल्यो भने पनि अब यिनीहरूको इच्छा अनुसार गर्नु पायो होइन। अन्त अब त्यो नराम्रो सोचाइहरू आउँदैन नानीहरूकोमा, त्यो भएर चाहिँ नानीहरूलाई चाहिँ एकदमै बिजी नै राखेको राम्रो। अन्त अब हाम्रो गाउँ बस्तीमा चाहिँ प्रायः त्यस्तो हुँदैन, मान्छेको सोचाइ नै त्यो हुँदैन है। अब नानीहरूलाई चाहिँ यता पढाइमैपट्टि मात्र फोकस गराउनु हो, त्यही मात्रै होइन नि त, अहिले त नानीहरूलाई पढाइमा मात्रै होइन है, सबैपट्टि नै नानीहरूलाई चाहिँ एक्टिभ राखेको नै राम्रो हो। हजुर, अरू आमा बाउलाई पनि म यही भन्न चाहन्छु कि अब यिनीहरूसँगै हुने कति साथीहरू ब्याक भएर गयो, अब मैले कति सम्झाएको उहाँहरूलाई लानुहोस् नानीहरूलाई है, यो उयसमा गराउनु लानुहोस् भन्दा अब स्कुलको कुनै के भने अब यसमा चाहिँ अब आफूबाट हुन्छ, मेन चाहिँ गार्जेनबाट हो नि त नानीहरूलाई सपोर्ट है, नानीहरूलाई सपोर्ट चाहिँ गार्जेनबाटै हो। त्यो भएर चाहिँ मैले उनीहरूलाई पनि धेरै सम्झाएको, लु नानीहरूलाई यसरी ब्याक नगराउनु भनेर, र पनि अब उनीहरूले कति अब के सोच्नुभयो, आफ्नो आफ्नो सोच हो है। अन्त चाहिँ अब नानीहरूलाई चाहिँ नै जति सक्दो चाहिँ बिजी नै राखेको राम्रो। र अब मेरो जस्तै मेरो नानीले आज यो है यति थर्ड आउनु भएको छ नानी, त्यो चाहिँ अब नानीले अरू जग्गा पनि गर्नु सक्छ, अब चाहिँ मलाई विश्वास छ होइन, मेरो नानीले त्यो सक्छ। किनभने अब मेरो नानीले यस्तो स्टेजहरूको ठुल्ठुलो प्रोग्राम त गरेको थिएन, अन्त त्यसमा देख्दा चाहिँ मलाई पनि अब धेरै कन्फिडेन्स भएर आएको छ, मेरो छोरीले अब अरू जग्गा पनि गएर धेरै राम्रो गर्नु सक्छ भन्ने चाहिँ। अब अन्तिममा चाहिँ धन्यवाद दिनु चाहिँ पहिलो चाहिँ अब फर्स्ट अफ अल है, सर्वप्रथम चाहिँ गीता म्याम अनि जीबी माेडलिङ स्टुडियो अनि हाम्रो नानीको स्कुल जुन ग्रीनल्यान्ड स्कुलको प्राध्यापक हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद है। नानीको यस्तो क्लास अब टेस्टको बेलामा उहाँले अब उहाँको अब नियम तोडेर पनि नानीलाई रिटेस्ट दिएर है सरहरूले र उहाँको त्यहाँको शिक्षक शिक्षिका वर्गलाई सबैलाई धेरै धेरै धन्यवाद। उहाँहरूको साथ र सपोर्टले गर्दा आज मेरो छोरीले थर्ड रनर अप हुनु सकेकोमा चाहिँ सकेको छ है, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ।